काठमाडौं उपत्यकाका तीन वटै जिल्ला प्रशासन कार्यालयले ५ महिनादेखी जारी निषेधाज्ञा हटाएको छ। गत बैशाख 16 गतेदेखि लागू रहेको निषेधाज्ञा अब निषेध शब्दलाई हटाएर आदेश जारी गरेको जिल्ला प्रशासनले जनाएको छ। यो सँगै बिद्यालय बाहेक सबै व्यवसाय मापदण्ड अपनाएर सञ्चालन गर्न पाइने भएको छ। एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले विद्यालय बाहेक सबै व्यवसाय मापदण्ड अपनाएर खोल्न पाइने जनाएको छ। अब यसअघि बन्द रहेका रात्रिकालीन मनोरञ्जनात्मक व्यवसाय र सिनेमा हल पनि खोल्न पाइने जिल्ला प्रशासन काठमाडौँले जनाएको छ।
निषेध शब्द हटाएर आदेश मात्रै जारी गरेका छौँ र धेरै सेक्टरहरू खुलाको अवस्था छ। अब खालि अब विद्यालयको हकमा चाहिँ अब भौतिक रूपमा उपस्थित गराएर पठन पाठन गर्न चाहिँ नपाउने, गर्नै परेमा चाहिँ अब स्थानीय तहलाई चाहिँ विद्यालय सञ्चालन गर्ने अधिकार छ।
रात्रि व्यवसायहरू पनि खुलेको हो।
स्वास्थ्य प्रोटोकल पालना गरेर सबै पेसा व्यवसाय सञ्चालन गर्न पाउने।
सञ्चालन गर्न पाइने रेस्टुरेन्ट, होटल लगायत व्यवसायहरू सञ्चालन गर्न पाइने, रात्रिकालीन मनोरञ्जनका व्यवसाय सञ्चालन गर्न पाइने, सिनेमा हल खोल्न पाइने, चाडपर्वहरू स्वास्थ्य प्रोटोकल पालना गरी न्यूनतम सहभागितामा साङ्केतिक रूपमा गर्न पाइने, सञ्चालन गर्न नपाइने, शैक्षिक संस्थाहरूले भौतिक उपस्थितिमा पठन पाठन गर्न गराउन नपाइने, गर्नुपर्ने भए नेपाल सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधानमा रहेर स्थानीय तहहरूले सीसीएमसीसँग समन्वयन गरी विद्यालय सञ्चालनको निर्णय गर्ने, अनावश्यक मानिस जम्मा हुने, भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव गर्न नपाइने, व्यवसाय सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्ड पालना नगरिए कारवाही गरिने चेतावनी प्रशासनको छ। रात्रिकालीन तथा पर्यटन व्यवसायीहरूले व्यापार धराशायी बनेकाले पटक पटक व्यवसाय खोल्न माग गरेपछि र मापदण्ड पालना गरेर व्यवसाय सञ्चालन गर्ने प्रतिबद्धता गरेकाले सबै व्यवसाय खुल्ला गरेको प्रशासनको भनाइ छ। यता स्वास्थ्य मन्त्रालयले नेपाल संक्रमणको अझै उच्च जोखिममा रहेकाले भिडभाड हुने गतिविधि खोल्न हतार गर्न नहुने बताएको छ। यस्तो अवस्थामा नागरिक स्वयं थप सचेत बन्नुपर्ने विज्ञहरूको सुझाव छ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।